त्यो एक्जामहरूमा पनि फिल्डिङ सेटै हुन्छ, त्यो एउटा देखावटीको लागि मात्रै त्यो एक्जाम हुन्छ कि?
अब हुन्छ, किनभने मैले पनि देखेको छु। अब भन्नु पर्दाखेरि अब ब्लगतिर त भन्ने कुरा आएन र भन्नु चाहिँ किन भन्नु त।
जीवनलाई बेग्लै बेग्लै हामीले पार्टहरूमा हेर्ने गर्छौँ। जीवनको मैले अस्ति पनि भने, विभिन्न प्रकारले मान्छेले डेफिनेसन बताइरहेको हुन्छ, भनिरहेको हुन्छ नि त। अनि सोही क्रममा आज केही हाम्रो जीवनी कथाहरू होइन, आफ्नो भोगाई, आफ्नो दुखाइ, आफूले गरेको सङ्घर्षको विषयमा एज अ युथ हाम्रो केवल भाइलाई पनि मैले ब्लगमा निम्त्याएको छु। नमस्ते सेवा र फ्याफुल्ला भन्न चाहेँ सम्पूर्णमा, अनि स्वागत। अनि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। अनि युवाको कतिवटा मनको कुरोहरू पनि बुझ्नु आवश्यक छ। म त बोलिबस्छु, भनिबस्छु नि त। अनि विशेष आज केवल भाइलाई हामी सँगै हिँड्यौँ, हुर्क्यौँ, एउटै थालमा खाएर आफ्नो जीवनहरू गुजारा गरिरहेको छौँ होइन। अनि यही क्रममा भाइसँग आज केही कुराकानी हजुरहरू माझमा। अनि कस्तो छ भाइले?
अब अहिले के चलिरहेको छ जिन्दगी।
चल्दैछ। के कस्तो अनुभव गर्यो यो उमेरमा आएर होइन? अब अहिले त आपा पनि भएको छौ, नानी पनि छ, बुढी छ होइन। के कस्तो अनुभव गरिरहेछौ? जुन पहिला हाम्रो एउटा टाइम हुन्थ्यो नि क्या, हिँड्ने डुल्ने घुम्ने, त्यो सबै कुरोलाई अहिले छोडेर चाहिँ एउटा जिम्मेवारी आफूले निभाउनु पर्दाखेरिलाई चाहिँ कस्तो अनुभव गरेको छौ आफ्नो? जस्तो सुकै जेसुकै अस्ति त मिठो होइन, जस्तो पनि।
अब अनुभव भन्नुपर्दा त अब धेरै अनुभव भइसकेको छ अहिले हो।
एकदमै एकदमै।
अब पहिला अब जो ब्याचलर लाइफमा थियो हाम्रो, अब हामी कस्तो कस्तो इन्जोय गरेर हिँड्थ्यौँ होइन। त्यति बेला अब रेस्पोन्सिबिलिटी केही थिएन, बाबा आमाको पैसामा घुमिरहेको थियो।
घुम्यो।
र पनि त्यस्तो साह्रो बिग्रेर पनि हिँडेन हामी युथमा, किनभने हाम्रो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो राम्रो पनि थिएन, अझै पनि अलिक साह्रो नै छ कि।
हिँड्ने नि, हिँड्ने हिँड्ने, हो हो हो।
अन्त जब मैले बिहा गरेँ त्यहाँबाट कुराहरू सिक्दै गएँ, अब के कसरी जिन्दगी बिताउनुपर्छ, कस्तो पाराले चाहिँ आफ्नो लाइफलाई चाहिँ अघि बढाउनुपर्छ भनेर। अन्त जिन्दगीमा चाहिँ यस्तो अब मोड आउँछ जब चाहिँ अब आफू चाहिँ एउटा छोरा पनि हुन्छ, अन्त कसैको बाउ पनि हुन्छ। अब आफूले छोराको पनि जिम्मेवारी निभाउनु पऱ्यो, बाउको पनि निभाउनु पऱ्यो।
निभाउनु पर्यो।
त्यसमा चाहिँ अलिकति अब साह्रै पर्छ भनौँ न।
गाह्रो भन्नाले कस्तो कस्तो प्रकारको, मिन्स सोसाइटीमा हो कि या त आफ्नै जीवनमा घर परिवारसँग?
अब बाउ आमाले अलिकति छोराबाट एक्सपेक्टेसन राखेको हुँदो रहेछ हो।
राख्छ पक्कै पनि।
म पनि राख्छु मेरो छोरालाई, अब ठुलो मान्छे भएर त्यसले पैसा सैसा कमाएर मेरो लाइफ अलिकति भए पनि सेक्युर हुन्छ बुढापामा गएर।
हो।
अनि त्यो एउटा प्रेसर अलग्गै भयो। अन्त अब छोराछोरी भएपछि अब त्यसलाई कस्तो पाराले चाहिँ त्यसको फ्युचर राम्रोसँगले बनाउनु, त्यसको प्रेसर अलग्गै थियो होइन। त्यसो हुँदाखेरि अब पढायो, ग्रेजुएसन गरेँ, पढेँ, अब कामहरू पुरै ट्राई गरेँ, तर अब भाग्यमा नभएको भन्नु कि अब यहाँको दार्जिलिङको त्यस्तै इन्भाइरोमेन्ट भएर चाहिँ अब नपाएको भनौँ।
अवस्थाले है,
सायद म पनि अब कसैको अब ठुलैको नेताहरू भए, नेताको आफन्तहरू भए सायद म पनि केही न केही त हुन्थ्यो होला।
कता न कतै घुसिन्थ्यो कि काममा है।
हजुर, कता न कता त पस्थेँ।
ग्रेजुएसन कम्प्लिट गरेर बसेको, अलिकति शिक्षापट्टि पनि जाउँ। भाइले ग्रेजुएसन कम्प्लिट गरेर घरमा अहिले बसेको चाहिँ कति साल जस्तो हुँदैछ?
अब मैले 2017मा गरेको ग्रेजुएसन,
2017 भनेपछि 24 भनेपछि 7 वर्ष भइगयो।
7 वर्ष भयो।
के लाग्छ भाइलाई, पढाइ भन्थ्यो नि कि पहिला धेरैवटा रिल्सहरूमा पनि देख्नु पाइन्छ नि त, A plus B, A square plus B square भन्नेले चाहिँ कहिले केरा खरिद गर्न सकिन्छ भनेर पनि भनेको छ क्या। त्यो काम जिन्दगीमा आउँदैन, तर जिन्दगीको काम चाहिँ आफ्नो प्र्याक्टिकल रूपमा अहिले जे छ, जुन परिवेशमा हुर्केको छ, त्यति बेला नै त्यो एक्सपिरियन्स चाहिँ काम आउँछ भन्ने कुरोहरू पनि छ नि, कतिको विश्वास गर्छौ?
अब त्यो चाहिँ यसो हेर्दाखेरि त्यसमा चाहिँ अब जसले भन्छ नि अब पढेर के गर्छस् होइन, पढेर के गर्छ, त्यसमा एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ।
डिसएडभान्टेज हुन्छ।
तर हामीलाई थ्योरिकल्ली पढेको मान्छेलाई सबै थाहा हुन्छ है। थ्योरिकल्ली, किन तिनीहरूको माइन्डसेट अलग्गै हुन्छ नि त। अब जे भए पनि ग्रेजुएसन गरेको माइन्डसेट अलग्गै हुन्छ।
अलग्गै हुन्छ।
अब तपाईँले कम्पेयर गर्नुभयो भने अब क्लास 4 पढ्नेसँग र ग्रेजुएसनको कम्पेयर गर्नुभयो भने तिनीहरूको माइन्डसेट अलग अलग हुन्छ।
यस यस डेफिनेटली।
तर जो क्लास 4 पढेर त्यसले काम पढाइ छोडेर त्यसले कामपट्टि, जस्तो कि अब कुकिङ लाइन कसैले गर्दैछ, कसैले वेटर गर्दैछ, कसैले के गर्दैछ, त तिनीहरूसँग हाम्रो एक्सपिरियन्स कम्पेयर गरेर चाहिँ मिल्दैन। हामीलाई चाहिँ थ्योरी खालि थाहा छ, तर तिनीहरूलाई प्र्याक्टिकल प्रोपर थाहा छ।
मिल्दैन। थ्योरिकल।
त्यो
लाइफमा अन्त के लाग्छ, थ्योरीमा तिमी ज्यादा विश्वास गर्छौ या त थ्योरीमा ज्यादा फोकस गर्छौ या त प्र्याक्टिकल हुनुपर्छ भन्ने कुरोमा चाहिँ फोकस गर्छ? एज अ युथ है सोधेको, हाम्रो अरू युथहरूले पनि हेर्ने गर्छ नि त।
अब मलाई चाहिँ लाग्छ कि दुइटै इम्पोर्टेन्ट छ, थ्योरी पनि प्र्याक्टिकल पनि।
इम्पोर्टेन्ट छ,
तर अलिकति प्र्याक्टिकललाई चाहिँ म अलिकति उयो गर्छु, किनभने त्यसमा एडभान्टेज अलिकति ज्यादै नै छ।
प्रिफरेन्स दिन्छु ज्यादा छ।
अब सपोज अब तपाईँलाई एउटा केही कुरा गर्नु दियो अरे, तपाईँलाई थ्योरी थाहा छ, प्र्याक्टिकल थाहा छैन, तपाईँलाई थाहा हुँदैन नि त कस्तो पाराले के गर्नुपर्ने थियो, अलिकति भए पनि काहीँ न काहीँ चुक्नु चाहिँ हुन्छ तपाईँ।
अँ अँ थाहा छैन। अँ अँ र त मेरो पनि सानो एक्सपिरियन्स बम्बईमा थिएँ क्या, फ्लेम बोय भन्ने रेस्टुरेन्ट, ठुलो रेस्टुरेन्ट हो।
अँ, उम्, उम्, उम्,
अन्त बार सार डिस्को सिस्को डल्लै होइन, फ्युजन हामी किचनमा।
उम्,
बिचरा त्यो होटेल म्यानेजमेन्ट गर्नेहरू अब हुँदो रहेछ नि क्या, त्यो प्लेसमेन्ट पाएर आएकोहरू पनि आउँथ्यो क्या।
उम्, उम्,
आमामामा भरे त अनि त्यहाँको पुरानोहरूले त अन्त सोडा पारिदिने नि बिचराहरूलाई हो।
अँ, उम्, उम्, अँ,
बिचरा उनीहरू थ्योरी गरेर आएको, त्यो सिक्नु आएको नि त प्र्याक्टिकल पनि। अन्त बेङ्गोलीहरू थियो विशेष चाहिँ हाम्रो किचनमा चाहिँ, तर सोडा पार्ने क्या।
उम्, उम्,
अन्त यसो लाग्यो मलाई, हो बिचराहरू पढ्यो होइन, त्यो पढेर पनि केही सिक्नु आउँदाखेरिलाई चाहिँ भोलिको दिनमा आफ्नो हातमा आफ्नो हातले गर्नु नसक्ने कतिवटा कुरो छ भनेदेखिलाई पढेर पनि कतिवटा कुरोमा चाहिँ गाह्रै पर्दो रहेछ भन्ने चाहिँ हुन्छ क्या।
गाह्रै पर्छ नि।
अनि के सोध्ने भाइलाई, भाइ कता कतार के कता बसेको हो?
कतार।
कतार है।
हजुर।
कति साल बस्यो?
म 2 वर्ष बस्यो लगभग भनौँ न।
पैसा टन्नै कमायो?
पैसा पैसा भने के भन्नु अब पैसाको बारेमा त अब
कति इम्पोर्टेन्ट लाग्छ पैसा?
लाइफमा त पैसा धेरै इम्पोर्टेन्ट छ नि। अब पैसा बिना त अहिले अब आफन्तले त गन्दैन भन्छ यो अब जेनेरेसनमा हो।
गन्दैन। भोगेको छौ यो कुरो?
अब पुरै अब पैसा छ भने अब पहिला अब भन्थ्यो केही पैसाले खुसी किन्नु सक्दैन भन्थ्यो नि, तर अहिले खुसी किन्नु पनि सक्छ क्या।
यस। हो हो हो।
पैसाले अब जो पनि किन्नु सक्छ जस्तो छ यो जेनेरेसनमा चाहिँ। अब तपाईँकोमा पैसा छ भने तपाईँको रिलेटिभ छ, तपाईँको साथी छ, तपाईँको सब थोक छ, सम्बन्ध सबै राम्रो हुन्छ।
सम्बन्ध सबै है।
तर तपाईँकोमा पैसा छैन, तपाईँलाई सबले अलिकति भए पनि के हो टाढै गर्छ।
हो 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 हो।
त्यो सबलाई अनुभव गरेकै हुन्छ सबले।
गन्दैन। गन्दैन मिन्स गन्दैन है। अनि अहिलेको फिलहाल सिचुएसनमा होइन, पैसालाई मान्छेले सबैभन्दा प्राथमिकता चाहिँ पैसालाई दिइरहेको छ नि त। तर यो पैसाको चक्करमा चाहिँ कता न कता हामीले फेरि सम्बन्ध, माया, एउटा स्नेह, एउटा भनौँ न एउटा त्यो माहौलमा जो बस्थ्यौँ हामी पहिला होइन, थोरै पैसा थियो तर हामी एटलिस्ट खुसी थियौँ भन्ने चाहिँ लाग्छ।
उम्, उम्,
यो गुमाएको फिल चाहिँ हुन्छ कि हुँदैन भाइलाई? हुन त हामी त्यस्तो कमाएको त छैनौँ, तर पनि।
उम्। हुन्छ नि, किन हुँदैन। अब जसमा कि अब हामी पहिला अब सानसानो थियौँ नि त्यति बेला, अब हामीलाई केही त्यसको पैसाको महत्त्व पनि थाहा थिएन, त्यस्तो वास्ता पनि लाग्थेन।
अँ वास्ता पनि थिएन।
हामीमा 2 रुपियाँ भए पनि हामी बाँडीचुँडी खान्थ्यौँ, दोकानमा मिठाई किनेर खान्थ्यौँ।
हो हो हो।
हामीले बल किन्नु पर्दा पनि हामीले 2-2 रुपियाँ कन्ट्रिब्युट गरेर किन्थ्यौँ नि त हो।
यस यस यस। त्यो क्रिकेट बलर है।
अँ, तर अहिले त अब आफूमा पैसा छ, अब उसकोमा छैन भने त अब त्यसलाई अलिकति उयो गर्छ नि त, यसकोमा छैन यसलाई नलैजाउँ, यसकोबाट केही कन्ट्रिब्युटै हुनु सक्दैन भन्ने हुन्छ नि त।
हुन सक्दैन। अघि सानो एउटा कुरो छेडेको थियो, जस्तो कि यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि मिन्स अब जो तिमीहरूले जो शिक्षा हासिल गरेको छौ, अन्यहरू थुप्रैजना छ नि त।
उम्, उम्,
अन्त यहाँको जुन एउटा पोलिटिकल एउटा सिनारियो जो क्रिएट भएको छ, बनिएको छ, जो परिवेश बनिएको छ, नेताको झन्डै पक्रिनु पर्ने होइन, अन्त उसको दैलोमा उभिनै पर्ने, फाइल लगेर नेता भएकोमा जानुपर्ने सानो कामको लागि होइन।
उम्, उम्, उम्,
अन्त आजको युथलाई चाहिँ होइन, तिम्रोबाट चाहिँ यो सब गर्नु एउटा जायज हो जस्तो लाग्छ कि या त आफ्नो काबिलियतमा, आफ्नो क्यापेबिलिटीमा, एबिलिटीमा आफूले भरोसा राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? किनकि अब त्यो भन्न त्यो सब गर्नु चाहिँ अब चाप्लुसी गर्यो, यो त्यो गर्यो भन्ने पनि थुप्रै आइरहेको हुन्छ नि त कुरो।
उम्, उम्, उम्।
के लाग्छ तिम्रो पोइन्ट अफ भ्यूमा?
अब त्यो चाहिँ उयो जस्तो भएको छ क्या, एउटा रुल्स भनौँ न एउटा के हो त्यस्तै भइसकेको छ।
अँ अँ अँ
किनभने अब पहिल्यैदेखि मान्छेले चाहिँ अब हाम्रो बाजे बाउको जेनेरेसनले चाहिँ त्यस्तै गर्दै आएको हो नि त। अब त्यो सिक्दै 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 आएको क्या हो, यो नेताकोमा जानै पर्छ, यसकोमा नगई त्यो काम हुँदैन भन्ने खालको चाहिँ गर्दा। तर अहिलेको युथ चाहिँ कि अलिकति पढालेखै छ, तिनीहरूलाई प्रोसेस थाहा छ, प्रोसिजरहरू कसरी गर्नुपर्ने।
छ। अँ
तर त्यो भन्नुभन्दा पनि अब प्रोसेसको थ्रु गयो भने पनि तर काम चाहिँ अड्किने खालके चाहिँ छ अहिलेको सिचुएसन चाहिँ।
अँ अँ
अब तपाईँलाई प्रोसेस सबै थाहा छ, यस्तो यस्तो जग्गामा गएर यस्तो गर्नुपर्छ, तर सब टप चाहिँ पोलिटिक्समा आउँछ नि त।
अँ अँ
अब त्यो पोलिटिक्सकोले यस्तो यस्तो गर्दैन, त्यो अड्काइदिनु पनि सक्ने खालके चाहिँ अहिलेको दार्जिलिङको सिचुएसन चाहिँ त्यो छ।
अँ अँ। तिमीले एक्सपिरियन्स गरेको छौ त्यो एक्जामहरू हुन्छ नि क्या, कम्पिटेटिभ एक्जामहरू हुन्छ, हामी बस्छौँ ग्रुप डीको, ज्यादा त ग्रुप डीको हुन्छ, अरू त खोइ मलाई त्यति भएको जस्तो लागिरहेको छैन।
उम्, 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 उम्,
त्यो एक्जामहरूमा पनि फिल्डिङ सेटै हुन्छ, त्यो एउटा देखावटीको लागि मात्रै त्यो एक्जाम हुन्छ कि?
अब हुन्छ, किनभने मैले पनि देखेको छु। अब भन्नुपर्दाखेरि अब ब्लगतिर त भन्ने कुरा आएन र भन्नु चाहिँ किन भन्नु त, जब म आर्मी ट्राई गर्दै थिएन त्यति बेला चाहिँ अब म त मेडिकल फेल भएँ। एकजना एजेन्ट चाहिँ पाएको थिएँ मैले, त्यो मेडिकल पास भएँ। मेडिकलमा चाहिँ तिनीहरूले केही गर्नु सक्दैन, तिनीहरूले भनेको मेडिकलमा चाहिँ केही गर्नु सक्दिनँ, तर रिटर्न पुगिस् भने चाहिँ 5 लाख थिएँ, त्यो सिधा आर्मी भनेको थिएँ हो।
आर्मीमा अबै
म गरिनँ, तर मेरो एकजना साथीले गर्यो, त्यो लाग्यो पनि।
हो र?
तर त्यो चाहिँ कस्तो भन्नु त, जस्तो मेडिकल भयो त्यसको कुनै कति महिना बाद चाहिँ अब रिटर्न थियो, फेरि पुलिस केसहरू त हुँदैन होला नि।
हुँदैन हुँदैन हौ, छ्या, के हुन्छ तिमीले होइन आफूले भोगेको कुरा भनेको छौ नि त, जस्तो कि कसलाई त इन्डिकेट गरेर भनेको छैनौ नि त।
एउटा के हो त्यहाँबाट चाहिँ त्यो साथी अनि फेरि यहाँ त बित्थाको हुन्छ नि त फेरि।
भाइ सोध्दै कसलाई भनेको तैँले सोद्धाखेरि है। घिनलाग्दो छ।
होइन, त्यति बेला चाहिँ त्यो अब टाढो यहाँको चाहिँ होइन, टाढोकै हो, साथी पनि टाढोकै हो, त्यो उयो पनि टाढोकै थियो, दार्जिलिङको पनि होइन त्यो एजेन्ट चाहिँ। त्यसले चाहिँ भनेको थियो हामीलाई सिलगढीमा भेट्दाखेरि, त्यो उयसमा सालुगढामा भएको नि त भर्ती, त्यति बेला भन्यो। त म र एकजना साथी थिएँ, म त मेडिकल फेल भयो, त्यो पास भयो। त्यहाँदेखि जस्तो भोलि रिटर्न छ त्यसको बेलुका चाहिँ साथीलाई क्वेसन पेपर दिएको थियो नि त, तर मैले त पत्ता थिइनँ, अब त्यस्तो हुँदैन, अब मैले सुनेको त्यस्तो नदिए, अब साथी बाबाले पनि भनिरहेको आर्मीमा त हुँदैन, किनभने त्यो गभर्मेन्टको, त्यो पनि आर्मी भनेको त अब सेन्ट्रल फोर्स हो नि त हो।
आर्मी हो, आर्मी सेन्ट्रल
अन्त अब हुँदैन हुँदैन पैसा नदे भने मैले क्वेसन पेपर दियो, मैले हेरेँ आइरहेछ, अब त्यस्तै आउँछ नि त क्वेसन, मैले पनि सोचेको थिइनँ, पर 99% चाहिँ त्यो क्वेसन आएको थिएछ।
आम्बो है।
पास पनि भयो, पैसा पनि तिर्यो, गयो पनि साथी।
त्यो क्वेसन पेपर लिक भएको जो जो मिन्स उसले जो जोको पैसाहरू लिएको थियो गरेको थियो, उसको जसको मान्छे थियो उनीहरूलाई चाहिँ त्यो दियो उसले है। त्यस्तो पनि हुन्छ हुन्छ हुन्छ, किनकि यो कुरो धेरै अगाडिदेखि पनि धेरैजनाले पनि सोसियल मिडियामा उठाउँदै आएको कुरोहरू छ।
त्यस्तो हुन्छ नि।
अनि यहाँको लास्ट ल अलिकति हाम्रो अब यस्तै भयो आजको कुराकानी है, हजुरहरू माझमा पस्किएको छु, ग्रहण चाहिँ गरिदिनुहोस् है। र लास्ट अब यहाँको परिवेश भाइ होइन, यहाँको पोलिटिकल भनौँ, एउटा सामाजिक तौरमा भनौँ होइन, एउटा बौद्धिक, हामी पोलिटिकल अवेर चाहिँ कतिको हुनु जरुरी लाग्छ हौ?
धेरै धेरै हुनुपर्छ नि।
किनकि मान्छे डराउँछ भाइ है, पोलिटिक्स भन्ने बित्तिकै डराउँछ, या त अब यो राजनीति गर्नु हुँदैन हो, राजनीतिमा हिँड्नु हुँदैन भन्ने खालको छ नि त। तर हामी पोलिटिकली एउटा अवेरनेस, एउटा चेतना आउनु चाहिँ हाम्रो मान्छेमा कतिको जरुरी लाग्छ?
आम्माम, धेरै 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 छ नि अहिले, किनभने मान्छेलाई अहिले पोलिटिक्स भन्ने बित्तिकै अब मान्छेले कसैले नराम्रो पनि सोच्छ, कसैले अब आफ्नो त्यो उयो पनि सोच्छ, आफ्नो आफ्नो विचार हो कि।
हो हो
तर म चाहिँ अब पहिला त्यो जिटिए पास पनि क्या, मान्छेहरू सबै क्या खुसी, अब गाउँको डल्लै जिटिए पास भयो, जिटिए पास भयो।
नाच्दिएको है, खतरा है।
तर त्यो मान्छेहरूलाई थाहा पनि थिएन जिटिएको फुल फर्म के हो, कस्तो कस्तो काम गर्छ त्यसले, कस्तो काम गर्छन् त्यो थाहा पनि थिएन क्या।
2011 को है।
र पनि के अरे मान्छेहरू जिटिए पायो खुसी, अब
हामी हो कति राति है।
त्यस्तो हुन्छ।
अन्त अवेर चाहिँ भएको राम्रो।
धेरै भएको चाहिँ राम्रो। अब अवेर त अब उनीहरू त अब हामीभन्दा सेकेन्ड जो फर्स्ट जेनेरेसन तिनीहरूले त अलिक साह्रै पर्छ यो पोलिटिक्स बुझ्नु। तर जुन यो अहिले जेनेरेसनको युथ छ नि, तिनीहरू चाहिँ अलिक अवेर भयो भने चाहिँ दार्जिलिङको सिचुएसन चाहिँ धेरै चेन्ज हुनसक्छ। भएको पनि छ अहिले यसो अब फेसबुकतिर हेर्छु, यता सोसियल मिडियातिर सबमा हेर्छु कि अब मान्छेलाई नेताभन्दा ज्यादा चाहिँ अहिलेको पढेको केटाहरूलाई चाहिँ सबै थाहा छ क्या, लदेखि लिएर अब के के हुन्छ पोलिटिक्समा त्यो सबै नै थाहा छ।
पहिले चाहिँ डर र त्रासको एउटा माहौल थियो नि त है, जस्तो कि कानुन लगाइदिँदाखेरि पनि डराउने, गाउँमा त्यो पेट्रोलिङको लागि पुलिस आउँदाखेरि पनि डराउने, मान्छे भागाभाग त्यस्तो हुन्थ्यो नि त यो। तर अहिले चाहिँ
सिआरपिएफ आउँदा त भाग्ने मान्छेहरू थियो।
किन आएको है, के कारणले आएको छैन है, त्यस्तो थियो नि त माहौल।
त्यो त सोध्नु खोज्नु छैन।
तर अलिकति चाहिँ चेन्ज चाहिँ भएको छ। र आज भाइबाट यता चाहिँ हेरिदियो है, हाम्रो केवल भाइबाट हजुरहरू माझमा होइन, जे जति छ हामीले जानेको बुझेको कुराहरू यहाँ पस्किएको छु। र आशा गर्छु हजुरहरूलाई पनि सायदै हाम्रो तितो मिठो कतिवटा अनुभव र कतिवटा सामाजिक राजनीतिक शिक्षाको कुराहरूमा पनि हल्का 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 छुँदै चाहिँ यो भिडियो हजुरहरू माझमा साझा गरेको छु। अपेक्षा साँच्चै माया दिनुभयो भन्ने। अनि अरू पनि थुप्रै गाउँमा यस्तो कुरोहरू छ जो चाहिँ हामी अब मनमा धेरैवटा कुरोहरू गुम्सेको हुन्छ नि त, बाहिर निकाल्न सकिरहेको हुँदैनौँ। र भाइ चाहिँ बारीमै काम गर्दै थिएछ र होइन आज गर्नुपर्छ भिडियो भनेर चाहिँ म आएर गरेको केवलसँग होइन। मजाको छ, रमाइलो एउटा रेस्पोन्सिबिलिटी बुझ्ने र आफू एज अ युथले यो ठाउँ, यो गाउँमा के गर्नुपर्छ भन्ने खालको एउटा विचारधारा बोकेर एउटा राम्रो गोरेटो कोर्ने काम नै गरिरहेको हुन्छौँ, होइन? हामी छौँ सबै गाउँमा। र यस्तै छ, हामी अगाडि बढाउनुपर्छ, हामी पनि बढ्नुपर्छ, समाजलाई पनि बढाउनु पऱ्यो, आउने भाइ बहिनीको लागि पनि केही राम्रो गर्नु पऱ्यो। र यही नै हो आजको विशेष यो भिडियोको हजुरहरू माझमा राखेको एउटा मोटिभ चाहिँ भनौँ। भन्दै आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। सबैले आफ्नो ख्याल गर्नुहोस् भन्दै सबैको जय होस्, सबैको मङ्गल होस्।